त यो हो नि त, चट्ट लाएर आम्मामा। हेट, खतरा देख्यो त भ्यू त। अनि हिमाल त यहीँ देखिँदो रहेछ पल्लो घर जस्तै। यहाँ चाहिँ हाम्रो लिम्बूको च्याब्रुङ रहेछ, यत्रो ठुलो। अनि भ्यू चाहिँ यस्तो छ बब्बाल। खासमा चाहिँ यता राइटको हिमाल चाहिँ अर्को छ लेफ्टको भन्दा, तर हेर्दा चाहिँ लेफ्टको छ अर्को देखिन्छ। अब लाग्यो हामी चाहिँ फेरि पूजा गर्न उकालो टक्क भ्यू हेरेर। ल अब हामी चाहिँ लाग्यो पाथिभरा दर्शन गर्न। रथ नि कसले यत्रो घन्टी लानु लागेको छ त, चारजनाले बोकेर
उतै लाने हो।
होला सायद, त्यस्तो लाग्यो। लाग्यो लाग्यो। ल आइयो हामी चाहिँ पाथिभरा माताको दर्शन गर्न। अब यहीँदेखि धुप बालेर जानु पर्ला।
हात त गएन नि।
ल वान गोमा होइन
एक बुम। अब त हात त
मऱ्यो
अब यहाँको उयोहरू दिँदै दिँदै हो।
बोकेर आउँदा फुटेछ त,
के हाल्नु
होइन फुट्नु त फुटेको रहेछ,
त्यति मात्रै होला है भाइ।
फुट्याइरहेछ।
गुरुजी यहाँ के के हाल्ने हो?
यो त खानु पर्यो यार। हाम्रो दर्शन कार्यक्रम सकियो। अब लास्ट भ्यू पोइन्ट हेरेर फर्किनु पर्ला जस्तो।
यहाँदेखि हिँडेको बनाऊ ल।
यस्तो छ त।
यताबाट आउनु, यताबाट पछाडि।
भ्यू त दामी छ नि, बब्बल। ल हाम्रो घुम्ने अनि फोटो खिच्ने कार्यक्रम चाहिँ सक्यो। अब चाहिँ हामी पाथिभरा दर्शन गरिसकेर ओह्रालो फर्किँदैछौँ। अहिले चाहिँ हामी 7 बजेको छ, 7 बजेर 18 मिनट भयो। अब ओह्रालो लाग्ने हो अनि फर्किने हो अझै झापातिर, झापा इलाम पाँचथर हुँदै कता कता पुगिन्छ। जाऊँ ल गाइजहरू। अहिले आएर थाहा भयो यो चाहिँ एभरेस्टै हो क्या पक्कै। यो चाहिँ त्यस्तो छ होइन, ताप्लेजुङ अनि यही त भेट्छ सोलुखुम्बु, यही त हो।
पैसामा छ त, पैसामा पैसामा त्यसको चिन्ह छ त, सबै नोटमा छ।
हजुर कुन पैसामा? सबै नोटमा छ। फेरि पैसै पैसा छ गाइज मसँग चाहिँ।
पैसामा ठ्याक्कै मिलाएर पनि एक पैसाले
हो कि के हो?
हो त्यही हो।
हो त रहेछ त। अनि 500 रुपियाँ रहेछ नि त। यहाँ चाहिँ आइस जस्तो छ है।
अरे त आइसक्यो रहेछ।
आम्मामा
ए छिमे भिडियो गरौँ न, नाम लेखौँ।
यस्तो रहेछ। अनि यहाँ चाहिँ ब्रिटिस गोर्खा वेलफेयरले बनाएको रहेछ यो चाहिँ पहिला 2061 सालमा। फोटो खिच्दैछ यहाँनिर।
हामी पूजा गरेर फर्किसक्यौँ। मान्छेहरू स्टिल आउँदै हुनुहुन्छ ओह्रालोबाट बिस्तारी, बजै बोजू ओह्रालो
ल म पनि आउँदैछु गाइजहरू। यहाँ चाहिँ म चाहिँ डाक्टर साहबलाई यता गोल बजारबाट आएको हो।
आउँदै हुनुहुन्छ है। टाइम निकै लागेको छ त। कति कहाँबाट हिँड्नुभयो?
डाक्टर साहबलाई हामी चाहिँ माथिल्लो फेदीबाट हो।
तल्लो फेदी कि माथिल्लो फेदी? माथिल्लो फेदीबाटै?
हजुर
ए पुग्यो अब, धेरै छैन।
हजुर हजुर ल
ल यस्तो त आउँदै हुनुहुन्छ हे तेरी।
आमालाई दर्शन गर्न आएको हो।
ल ल पुग्यो पुग्यो, केही छैन, अलिकति आँट गर्नु पुग्यो अब, पुग्यो
पुग्यो है पुग्यो।
पुग्यो पुग्यो अब। भारी बोकेर हिँड्नुहुन्छ त अन्त। कति केजी हो दाजु?
45 केजी जति छ।
45 ढोकोमा घुटुङटुङ होइन, मान्छेलाई खाली हिँड्नु गाह्रो परिरहेछ, दाइ 45 केजी बोकेर सुइक्का चाहिँ होइन। तर भने मात्र हो, मैले पनि झन् 50 केजी बोकेर यति उकालो त नभनौँ, जस उकालो उकालो 2-3 किलोमिटर भन्दा 2-3 किलोमिटर होइन हो, धेरै नै पो, 2-3वटा डाँडा कट्नुपर्छ। त्यो छ कुरो। ल यो चाहिँ अब लास्ट भ्यू होला हाम्रो भ्लगको। यहाँदेखि चाहिँ तल्लो फेरि सरर आइपुग्यो अनि हाम्रो भ्लग पनि एन्ड गर्नु पर्ला।